हजुरहरू सम्पूर्णलाई फेरि पनि welcome छ बिहान बिहान भ्लगमा। हामी चाहिँ हस्पिटल निक्लिनु थालेको। अब ट्याक्कै श्रीमती पनि अलि बिरामी भएको छ, कालीमाया पनि अलिकता हिजो अस्तिदेखि छाती दुखेको छाती दुखेको भनेर बसिरहेको थियो। यसो के के भएर रहेछ, एक्सरे सेक्सरे गर्नु पऱ्यो हस्पिटल गएर भनेको, भित्र केही भएको छ कि, त्यही भएर यसो निस्किने टाइममा चाहिँ हजुरहरूमा चाहिँ यसो भ्लग मार्फत यसो सेयर गरेको। छोरीहरू मात्र छ दुईवटा। छोरी आउनु, छोरी
हजुर।
बस्नु ल, बाबा मम्मी आउँछ चाँडै।
हुन्छ।
के गरेको?
लुगा सुकाएको।
लुगा सुकाएको? कसको?
मम्मीको।
मम्मीको? मम्मीको लुगा सुकाएको। दिदी बहिनी आज त स्कुल मम्मी बिरामी छ, अब स्कुल आएर स्कुल जानु पाउँदैन। हामी उताबाट आएर अनि उताबाट आएपछि भोलिदेखि जाने ल स्कुल है। ल राम्रोसँग बस्नु। खोइ बहिनी खोइ त, आशा खोइ त, बोलाउनु त, बोलाउनु न।
उता छ। आशा।
लुगा सुकाएको चाहिँ छोरीले ल बिहान बिहान भाइको पनि सुकायो कट्टु सट्टु। आहा ल आशा नमस्ते गर्नु। नमस्ते मेरो कान्छी छोरी है। दिदी बहिनी उत्रै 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 छ। ल ल बस्नु सक्छ आशा? दिदी बहिनी बस्नु ल। ऊ भाइ पनि च्याँ च्याँ गऱ्यो। टक्क बाबा मम्मी चाँडो आउँछ, उता पुगेर ठ्याक्क के भएर रहेछ मम्मीलाई अनि हेरेर आउँछ। ल मेरो चाहिँ छोरीहरू यस्तो ज्ञानी छ कि है, यसरी लुगा सुगा बिहान के के काम गर्छ भन्नु त छोरी,
दिउरो बढाल्छ, थाल पखाल्छ, पानी लिन जान्छ।
फेरि भन्नु त।
दिउरो बढाल्छ, पानी लिन जान्छ, थाल पखाल्छ, बाहिर झाडुले बढाल्छ बाहिर।
ए बाहिर झाडुले बढाल्छ। ल कति ज्ञानी छ कि मेरो छोरीहरू। फेरि यस्तो छोरीहरू त पाक्कै हो कि है। ओहो बाउले त यस्तो छोरीहरू त पाक्कै हो कि। यस्तो छ मेरो त ज्ञानी ज्ञानी दुइटै छोरी, पानी सानी ल्याउँछ सबै यताउता सबै गर्छ बिचरा। आमा चाहिँ बिरामी छ, छोरा मलाई नै पऱ्यो ल अब त यति टाढो हिँड्नुपर्छ कि तल। आमा ल राम्रोसँग बस्नु ल घरमा, घर हेर्नु यताउता हुन्छ, यसो घर हेर्नु, बाख्राहरू आउँछ मान्छेको, खानेकुराहरू ल्याइदिन्छु बाबाले।
हुन्छ।
के के ल्याऊ भन्नु त?
मामा।
हँ
मामा त चिकन।
के अरे?
मामा त चिकन।
मामा न मामा न
मामा त चिकन।
मामा र चिकन। आमामा पैसा छैन त बाबालाई, बाबासँग यार। सुनिलालाई
मलाई मोमो।
मोमो अनि अरू अरू पर्दैन। ल ठिक छ ठिक छ। ल जाडो महिनाको लुगाहरू पनि ल्याइदिन्छ है।
हुन्छ।
ए कुन त ज्याकेट? ल जाडोको लुगा पनि ल्याइदिन्छ। अनि ल छोरीहरू बस्नु। दिदी बहिनी त बाबारे बाबा बहिनी पो अर्को हुन थालेछ है। आमामामामा ल ल बस्नु ल, बाबाहरू गएको है। ल बस्नु खोइ, ल बाई बाई, हामी चाँडै आइपुग्छ है। ल ओ हिरो नि आउनु। के दुख्यो? छाती दुख्यो है? छाती दुख्यो भने सास फेर्नु पनि गाह्रो भयो होइन?
यस्तो दुख्यो क्या पुरै।
दुख्यो है 3-4 दिन भयो होइन? औषधिले छारक छिसिक भयो नि त?
एक महिना हुन थालिसक्यो, 3-4 दिन भयो।
औषधिले छारक छिरिक के भएन है? ल कालीमाया ल जाँदै गर्ने ल, अब ठिक हुन्छ नि। ल ब्रा जाउँ अगाडि जाउँ, म पछि चाहिँ बच्चा बोकेको छ।
अगाडि
म के गर्नु, मान्छेको चोला भएपछि यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। यस्तो त अनि म चाहिँ आज लोत फर्किने भयो, नानी बोकेको छ एकदमसँगले होइन। के गर्नु यस्तो छ फेरि टन टन कम दुख्छ फेरि नानी बोक्ने बेलामा जिउ। आमामा बुढुच यो बुढुस यो भारी चिजहरू चामल सामल सिमेन्टीको बोरा बोक्नु सजिलो हुन्छ, नानी बोक्नु जति गाह्रो के होइन। छोरा छोरो ओ मेरो उप्पा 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 गर ल बा छाती।
भर भर पऱ्यो भन्थ्यो, यो जाँच्नुपर्छ राम्रोसँग।
ल है साथीहरू, हामी चाहिँ खोलामा पनि आइपुग्यो ठ्याक्कै। अब पत्थरकोट भन्ने ठाउँमा पनि पुग्न थाल्यो है। यहाँ जुत्ता लाउँदैछ गणेश चाहिँ।
गाह्रो छ।
खोला तरेर आउनुपर्छ। यहाँ आएर जुत्ता लाउँदैछु, जुत्ता पुस्दैछु, बाबु पनि बोक्दैछु ढाडमा, के गर्नु म नसक्ने भएर है। यस्तो छाती दुखेर अनि नानी बोक्न अलिक गाह्रो भयो, नत्र भए मै बोक्थ्यो, उहाँलाई बोकाएको छ।
एक वर्षको जुत्ता मेरो यो
भिजाएको पुरै
खुसीको कहाँ
बाबुले अप्ठ्यारो भइसक्यो। सानो छोरो, ए बाबा बुच्ची गरेको हो। सानो मान्छेलाई एउटा हात थिचेछ त्यसको,
के गर्ने त छोरो, बाबाको पनि आज ढाड सोझिने भयो तपाईँले गर्दा।
कस्तो छाती दुख्छ नानी बोक्दा।
सताइयो छोराको।
ल ल हेर्दै गर्नु होला है। हामी चाहिँ अब उता पुगेर पनि देखाउने छु।
म चाहिँ अहिले लालबन्दी आएर बाहिर बसिरहेको छ। काली मायाको यहाँ चाहिँ चेक जाँच भइरहेको छ। हस्पिटल चाहिँ यही हो, लालबन्दी सिटी हेल्थ क्लियर डक्टर साहबहरू पनि हुनुहुन्छ। नानी ल रिपोर्ट आउनु पनि बाँकी छ। अब खाजा खाएर उता छुरी यतापट्टि हाम्रो बहिनी हुनुहुन्छ। ल खाजा खानु पऱ्यो। नाङ्दी छिरेको छ यहाँ, औषधि खानुपर्ने छ, त्यही भएर यहाँ हाम्रो यो भाले दाइको होटल भनौँ न, भाले होटल हाम्रै कालीमाई त हुनुहुन्छ। खाजा खाएर औषधि खाइसक्यो? खाली पेटको खाइसक्यो। अब खाजा चाउमिन आउँदैछ, छोराले पानी मागिरहेछ। खाजा नि आयो कालीमायाको। मिठो छ? यति खाएपछि रिपोर्ट पनि आउँछ होला। अब के भएको हो कसो मिल्छ होला, मिल्छ मिल्छ।
खाना मिल्छ कि मिल्दैन? मासुको झोल।
मासुको झोल रहेछ। खाजा साजा खाएर रिपोर्ट हेर्नु जानु पर्यो। रिपोर्ट आउनु पनि लास्टै ढिलो हुँदो रहेछ, कतै केही अगाडि हो, एक घन्टा जस्तो भयो कुरेको पनि। ल हेर्दै गर्नु होला हजुरहरूले।
अरू त कुनै मुटुमा समस्या छैन र फोक्सोमा पनि ठिक छ। औषधि म दिन्छु, ठिक हुन्छ। खानु पर्छ ट्याब्लेट।
औषधिहरू लानुपर्ने छ। औषधिहरू हामीले किनिरहेको ग्यास्ट्रिकको औषधिहरू। ल हामी त अब हस्पिटलबाट पनि निस्क्यो। आज कालीमायाले चाहिँ भएको चाहिँ के हो भने ग्यास्ट्रिक धेरै भएर यस्तो भएको रहेछ, पुरै धेरै भित्र जमेको रहेछ ग्यास्ट्रिकले, त्यही भएर छाती दुख्ने पेट दुख्ने भएको रहेछ। हल्का फुल्का हल्का थोरै पत्थरीहरू त्यस्तो पनि रहेछ। औषधिहरू पठाएको छ। पहिला पनि यस्तै भएको थियो, फेरि धेरै चिल्लोहरू खाएर यस्तो भएको होला सायद। ल हजुरहरूलाई धन्यवाद।
आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? अनि आज आमा चाहिँलाई उपचार गरेर पैसा सक्यो, नानीहरूले लुगा ल्याइदिनु भनेर भन्नुभएको थियो। बिचरा बच्चाहरूलाई लुगा किन्नै पाएन अरे। ल सबैलाई thank you so much, फेरि भेटौँला अर्को भ्लगमा।